लुटपाट गर्ने, हिंसा गर्ने, चोरी गर्ने, डकैती गर्ने, तपाईको चाहिँ मुलुकलाई सर्वनाश बनाउने दिशातिर लिएर जाने, मुलुकप्रतिको लगानी गर्ने एउटा विश्वासको वातावरणको अन्त्य गर्ने, त्यो गर्दै गर्दा आज जति पनि क्षति भएको छ, सरकारी कुराहरू, सवारी साधनहरू, घरहरू, हाम्रा दस्तावेजहरू, हाम्रा कागजातहरू, हाम्रा हिस्ट्रीहरू जति पनि समाप्त भएको छ, के त्यसले मुलुकलाई अगाडि बढाउने दिशामा हामी लाग्यौँ त? त्यहाँ कमी कमजोरीहरू भएनन्? त्यसकारणले एउटा पवित्र कुरालाई आत्मसात गरौँ। त्यसले के सङ्केत गर्न खोजिरहेको थियो त? त्यसले कहाँ हिट गरिरहेको थियो? कहाँ हामीसँग चित्त बुझेन? के कुराले हामीमाथि यत्रो ठुलो एउटा चाहिँ साना भाइ बहिनीहरूबाट पनि एउटा सोचेर यो तपाईहरूसँग कमजोरी भयो भनेर अम्ला ठडाउने परिस्थिति कहाँबाट सिर्जना भयो भनेर हामीले सच्ची नै सङ्केत पनि त्यहाँ गर्यो भने यस्ता कुराहरू प्राप्ति हुँदै गर्दा मुलुकमा घुसपेट गरेका, मुलुकमा कुनियत राख्ने मान्छेहरू कहाँ छन्, कसरी छन्, कसरी बसोबास गरेका छन्, कुन नागरिक हुन्, कहाँबाट आएका मान्छेहरू हुन्, तिनीहरूको ब्याकग्राउन्ड के छ, उनीहरूको हिस्ट्री के छ, त्यो खोजी गरेर ती मान्छेहरूप्रति पनि हामीले अबका दिनहरूमा एक एक मान्छेहरूको पहिचान गरिकन त्यसलाई चाहिँ उजागर गर्नुपर्छ।
माझमा आज हाम्रा अतिथि हुनुहुन्छ केशवराज पाण्डे, नेपाली काँग्रेस झापाका उपसभापति हुनुहुन्छ, एकजना चिरपरिचित नेपाली काँग्रेसका झापाका नेता पनि हुनुहुन्छ। आज हामी विशेष गरेर उहाँसँग समसामयिक राजनीतिका विषय सँगसँगै नेपाली काँग्रेसको 15औं राष्ट्रिय महाधिवेशनमा केन्द्रित रहेर समसामयिक चर्चा समेत गर्नेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ होइन। नेपाली काँग्रेसको 15औं राष्ट्रिय महाधिवेशन पुसको 26, 27 र 28 गते राजधानीमा हुँदैछ। लामो बैठक, लामो बहसपछि नेपाली काँग्रेसले नियमित महाधिवेशनको एउटा टुङ्गो लगाएको छ, मिति तय गरेको छ। झापामा तपाईँहरू के गर्दै हुनुहुन्छ?
झापामा पनि अब प्रक्रियागत केन्द्रले जस्तो नीति निर्देशन गर्यो त्यही अनुसार अब हामीले पनि तल वाडा तहदेखि हाम्रो अधिवेशन हुन्छ। अब यो क्रियाशील नवीकरणको कुराहरू पनि चलिरहेको छ र अब नयाँ क्रियाशील वितरण कार्यक्रमहरू पनि सञ्चालन हुन्छ र यो प्रक्रिया पुरा गरिसके पछाडि नेपाली काँग्रेस पार्टीको जसरी केन्द्रले सेड्युल दिएको छ त्यो सेड्युल बमोजिम चाहिँ नि हाम्रो वार्ड अधिवेशन, त्यसै गरी नगर अधिवेशन अनि प्रदेश क्षेत्रीय प्रदेश अधिवेशन, क्षेत्रीय अधिवेशन हुँदै जिल्ला अधिवेशन, अनि फेरि अब यो जुन 7वटा प्रदेश छ त्यसको प्रदेश अधिवेशन र अघि तपाईँले भनिहाल्नुभयो 26, 27 र 28 गते काठमाडौँमा हाम्रो महाधिवेशनको सेड्युल बडा ठुलो रस्साकसीपछि केन्द्रले लामो समयको बैठक लगायो। धेरै मान्छेहरूले विभिन्न किसिमका टीका टिप्पणीहरू पनि गरे। तर नेपाली काँग्रेस पार्टी एउटा विचारले चल्ने पार्टी हो, सबैले आफ्नो विचार राख्न पाइन्छ, विचारहरू राखे। अन्ततगत मान्छेहरूले पार्टी फुट्छ भन्ने सम्मका कुराहरू पनि आए।
त्यो पनि एउटा सङ्केत जस्तो देखिएको छ।
तर के हुन्छ भने नेपाली काँग्रेस पार्टी एउटा अत्यन्तै लोकतान्त्रिक पार्टी पनि हो, यसको एउटा ठुलो इतिहास पनि छ र संसारले पनि एउटा लोकतान्त्रिक पार्टीको रूपमा स्थापित भइसकेको लामो चाहिँ इतिहास बोकेको यो पार्टी, जो बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरू, सुवर्ण शमशेर जस्ता नेताहरूले चाहिँ स्थापना गरेको यो पार्टी, पछिल्लो कालमा गिरिजाप्रसाद कोइराला, सुशील कोइराला जस्ता साधकी नेतृत्व। अब यसलाई चाहिँ जसरी कुरा आए पनि एउटा यो परिवर्तनको ठुलो परिस्थितिहरू एउटा देशमा निम्तियो, एउटा आवाजहरू उठे, त्यसले गर्दा अलि हतारो हो कि भन्ने जस्तो परिस्थितिबाट चाहिँ यी कुराहरू सिर्जना भए। यद्यपि लामो सङ्घर्षपछि सबैले आफ्नो विचारधारणा राखेर बुझेर बडो संयमतापूर्वक पार्टीले एउटा निष्कर्ष निकाल्यो। मान्छेहरूको एउटा जिज्ञासा थियो अलिक नराम्रो घटना घट्छ कि भन्ने, तर त्यसलाई
विशेष महाधिवेशन कि नियमित महाधिवेशन भनेर।
त्यो विषयमा रस्साकसी भयो, विशेष महाधिवेशन कि नियमित महाधिवेशन, चुनाव अगाडि कि पछाडि, यो विभिन्न कुराहरू उठे, विचारहरू सबैले उठाए। तर पनि नेपाली काँग्रेस पार्टीको केन्द्रले चाहिँ अत्यन्त संयमताका साथ सर्वसम्मतबाट एउटा निकास निकाल्यो, जसले निर्वाचन अगाडि महाधिवेशन गरौँ र नियमित महाधिवेशन गरौँ, पार्टीलाई एकताबद्ध ढङ्गले लिएर जाउँ। नेपाली काँग्रेस पार्टी हाम्रो पार्टीको मात्रै विषय होइन, यसले प्रत्यक्ष रूपमा यो मुलुकलाई कता लिएर जाने भन्ने एउटा।
हामीले चाहिँ अलिक अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्ने परिस्थितिहरू पनि छ।
अलि बढी जिम्मेवार बन्नुपर्ने भयो काङ्ग्रेसले भन्ने।
एक निश्चित रूपमा अहिले पनि ठुलो पार्टी पनि हो, इतिहास पनि हाम्रो लामो छ। अहिले संसारमा देखिएको लोकतान्त्रिक अभ्यास जसरी संसार अगाडि बढिरहेको छ, त्यो मुलुकहरूलाई पनि एउटा दृष्टिकोण राख्न सक्ने र अरू मुलुकले पनि पत्याएको पार्टी काङ्ग्रेस भएको हुनाले अलि हचुवाको भरमा अलि चाँडो निर्णय, अलि छिटै अभिव्यक्ति दिइहाल्ने किसिमले हामी धर पाउँदैनौँ। हामीमा एउटा मेच्योरिटी पनि हामीले कायम राख्नुपर्छ र हामीले अभिभावकत्व पनि निर्वाह गर्नुपर्छ भन्ने दृष्टिकोणबाट बडो ठुलो रस्साकसीपछि अहिले देश अप्ठ्यारो स्थितिमा गइरहेछ, हामी देखिरहेछौँ। विभिन्न घटनाचक्रहरू घटेका छन्, धेरै देशभित्र भयावह स्थितिहरू पनि सिर्जना भएका छन्। यी सबै कुराहरूलाई समेट्नु छ, बडो संयमताका समेट्नु छ।
अब नि मैले जस्तो तपाईँहरूको महाधिवेशन पनि हुँदैछ, एउटा चर्चा पनि पार्टीभित्र चलिरहेको छ, विशेष गरेर दुईजना महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा लगायतका नेताहरू, अरू पनि काङ्ग्रेसकालाई माया गर्ने नेताहरू, कार्यकर्ता, समर्थक, शुभचिन्तक, नेतृत्वको परिवर्तनको कुरा पनि उठिरहेको छ। यो 15औं राष्ट्रिय महाधिवेशनले भनौँ न जिल्लादेखि केन्द्रसम्म एउटा नयाँ अनुहार, नयाँ नेतृत्वको सम्भावना पनि तपाईँहरूले देख्नु भइरहेछ यसपटक।
अब यो नयाँ अनुहार भन्ने चाहिँ हेर्नुहोस्, पार्टीमा काम गरेर चिनिएकै अनुहारहरू नि हुने हुन्। अब
एउटै मान्छे लामो समय एउटै पदमा भन्ने।
यद्यपि के छ भने राजनीतिमा यो उमेरको हदबन्दी चाहिँ हुँदैन, विचारको कुरा हो, सक्षमताको कुरा हो, क्रियाशीलताको कुरा हो, समर्पणको कुरा हो, होइन, इच्छा शक्तिको कुरा हो। अब त्यो पूर्ण रूपले छ एउटा उमेर भएको मान्छे। हाम्रै नेपालमा उदाहरण लिउँ न, होइन, गिरिजाप्रसाद कोइरालाले जति बेला राजनीति विश्राम लिनुभयो, उहाँको जीवनको अन्त्यकालमा अब उहाँको 1-1.5 महिनापछि मृत्यु हुँदैछ भन्ने अवस्थामा मात्रै गिरिजाप्रसाद कोइरालाले विश्राम लिनुभयो।
अन्तिमसम्म सक्रिय रहन सक्नुभयो।
त्यस कारणले राजनीतिमा यो उमेरको कुरा त हुँदैन, तर पनि यो उमेरको कुरो नउठ्दै गर्दा पनि जस्तो शेरबहादुर देउवा हाम्रो विधानले पनि, हाम्रो पार्टी सभापतिज्यू होइन, विधानले पनि दुईचोटि बनिसक्नु भएको र उहाँले पनि क्लियरली अब म बन्दिनँ, अब साथीहरू आउनुहोस्, तपाईँहरू पार्टी चलाउनुहोस्, पार्टीलाई राम्रो गतिमा लिएर जानुहोस् भनेर उहाँले भनिसकेको अवस्थामा मुख्य नेतृत्व त हाम्रो परिवर्तन हुन्छ नै, त्यो चाहिँ विधानले नै हामीलाई क्लियर गरेको छ।
होइन, उहाँले पनि
र बहुमतको आडमा उहाँले पनि बहुमतको आडमा होइन मै बन्नुपर्छ, विधानै परिवर्तन गरेर बन्नुपर्छ, अझै पनि मै बन्ने हो भन्ने कुरा राख्नु भएको भए ठुलो रस्साकसी गर्नुपर्ने स्थितिहरू बन्थ्यो, होइन। तर कुरा के भयो भने त्यो कुरामा चाहिँ हामी लागेनौँ, हाम्रो पार्टी पनि लागेन। उहाँले स्पष्ट एउटा मार्गनिर्देश पनि गरिदिनु भयो। त्यो बमोजिम चाहिँ पार्टीको नेतृत्व त परिवर्तन हुन्छ, यो चाहिँ पक्का छ,
भनेको सभापति पद चाहिँ तपाईँहरूको परिवर्तन हुन्छ नि, किनभने उहाँले सो घोषणा पनि गरिदिनु भयो होइन।
परिवर्तन हो।
अब नि जस्तो अहिले पछिल्लो राजनीतिक घटनाक्रममा त्यहाँ पनि आउला, तर कतिपयले के पनि सुनिन्छ भने अरू पनि नयाँ खुलेका नयाँ पार्टीहरूबाट पुरानाले केही पनि गरेनन्, पुरानाको अब काम छैन, अब हामी गर्छौँ भनेर जति पनि नयाँ पार्टी आइरहेका छन्, तपाईँहरू जनतामा जाँदा चाहिँ तपाईँहरू त अब काङ्ग्रेस त नेपालकै पुरानो पार्टी हो होइन, तपाईँहरू क्रियाशील पनि हुनुहुन्छ, गाउँ बस्तीमा पनि जानुहुन्छ, जनताको प्रतिक्रिया चाहिँ के पाउनुहुन्छ होइन? तपाईँहरूले गर्नु केही पनि नहुने रहेछ, ऊ नयाँ आइरहेछन् भन्छन् कि तपाईँहरूलाई नै पनि अलिकति गाली पनि माया पनि गर्छन् जनताले?
यस्तो हुन्छ, यो सबै समयको कुराहरू हो। कोही कोही बेला आँधी हुरी तुफान आउँछ नि, त्यो लामो समयसम्म रहँदैन। यो प्राकृतिक कुरा पनि हामी देखिरहेछौँ नि। बिहान सूर्य उदाउँछन्, बेलुका अस्ताउँछन्, त्यो पनि देखिरहेछौँ। कोही कोही बेला हावा चल्छ, हुरी चल्छ, कोही बेला अत्यन्तै प्रचण्ड गर्मी हुन्छ, कोही बेला जाडो हुन्छ, यो प्रकृतिको कुरा हो। त्यस्तै एउटा यो पद्धतिको विषयमा पनि समय बित्दै जाँदा कोही बेला एक दुई किसिमका आँधीहरू आउँछन् होइन। त्यही आँधी अस्ति एकचोटि आयो, त्यो जेनजी आन्दोलन जुन भयो, त्यो एउटा युवा समूहले त्यस्तो किसिमको आन्दोलन पनि कल्पनै गरेको थिएन। त्यो अब केही मकसद थियो त्यहाँभित्र, अब राजनीतिक कुरा हो, भविष्यमा यो कुराहरू कहाँबाट सिर्जना भए, यो कसले सञ्चालन गर्यो, यसको पछाडि के कुराहरू छ भन्ने विषयमा यो गम्भीरतापूर्वक यी विषयहरू बाहिर आउँदै जालान्, हामीले धैर्य गर्न सक्नुपर्ने स्थिति हुन्छ। त्यो अन्यलले सिर्जना गरेका केही कुराहरू छन्। सबै कुरा पुराना काम लाग्दैनन्, सबै कुराहरूको अन्त्य गर्नुपर्छ भन्ने कुरा हो। तर पुराना कुरा राम्रा विचार छन्, राम्रो सपना छ, मुलुक बनाउँछु भन्ने अठोट गरेका धेरै मान्छेहरू छन् जो जीवनमा धेरै समर्पण पनि गरेका छन्। ती मान्छेहरू तैँले रिटायर भइस् त सकिस् भन्ने कुरा चाहिँ बिस्तारै समय सन्दर्भले मान्छेहरूलाई सम्झाउँदै बुझाउँदै लिएर जान्छ। तपाईँ अहिलेकै सरकारको कुरा गर्नुहुन्छ भने पनि बडो स्वच्छ ढङ्गले, बडो ठुलो आन्दोलनले, बडो ठुलो आशा र भरोसाको साथ यो सरकार सिर्जना भएको भन्ने दृष्टिकोण तत्काल अवस्थामा मान्छेले बुझे। तर केही समयपछि एक महिना पनि बित्न नपाउँदै त्यही बनाउने मान्छेहरूबाट अत्यन्तै ठुलो
होइन, जसले समर्थन गरे उनीहरूले नै अहिले विरोध गरिरहेका छन् नि।
आलोचना पनि सिर्जना भयो नि त, होइन? त्यसकारणले यो सबै समय सन्दर्भका विषयहरू हुन्। जो शक्तिमा छ, जो सत्तामा छ, यो संसारको रीत के हुन्छ भने जो अलिकति पौरखी छ, जो मान्छेका पछाडि चाहिँ एउटा शक्ति छ, त्यसको विरुद्धमा एउटा तत्त्व जहिले पनि जन्म हुन्छ। हेर्नुहोस्, शक्तिको विरोध जहिले पनि हुन्छ। त्यो अहिलेकै सरकार पनि त्यसैको शिकार हो। त्यसैको अब शक्तिमा पुगिसके पछाडि फेरि आलोचनाहरू सुरु हुन्छन्। त्यस्तै लामो समयसम्म यो मुलुकको लोकतन्त्र प्रजातन्त्र स्थापना गरिसके पछाडि लामो समयसम्म सत्तामा बसेर राज्य सञ्चालन गर्ने विषयमा सबैको चित्त बुझाउन सक्ने परिस्थितिहरू बन्दैनन् नि त। आफ्नै घर सञ्चालन गर्दा दुईजना मात्रै दाजुभाइ चाहिँ मेलमिलाप नगरेर ठुलो झगडा परेर चाहिँ घर फुटेको घटना चक्रहरू हामी देख्छौँ नि त।
हो, अड्डा अदालतै पनि जानुपर्ने हुन्छ।
यो त मानवीय स्वभाव पनि हो। त्यसमा पनि यो त एउटा ठुलो पार्टी जसले चलायो, ठुल्ठुला देशका पार्टीहरू छन्, त्यहाँभित्र केही कमी कमजोरीहरू नभएका होइनन्, कमी कमजोरीहरू भए। जे चाहना राखेर मान्छेहरू पार्टीमा लागेका थिए, जे चाहना आशा गरिएको थियो, धेरै आशा गर्दा प्राप्ति नहुँदा निराशा हुने त हो। त्यही केही निराशाका झझल्काहरू चाहिँ उछिटिएका हुन् यसपालि। त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ र हाम्रो नेतृत्वले पनि स्पष्ट भन्यो, हामीबाट भएका कमी कमजोरीहरूलाई हामीले लुकाउन मिल्दैन, हामीले त्यसलाई आत्मसात गर्नुपर्छ। हामीले सकेसम्म ती कुराहरूलाई चाहिँ तपाईँको हटाएर, नराम्रा कुराहरूलाई हटाएर राम्रो कुराहरूलाई लिएर जनचाहना अनुसार हेर्नुहोस् त, शेरबहादुर देउवा पार्टी सभापति, त्यत्रो घटना घट्यो, उहाँमाथि हमला भयो, उहाँमाथि साङ्गठिक हमला गर्यो, बडो संयमतापूर्वक उहाँले पार्टीमा कार्यभाग दिनुभयो, बडो संयमतापूर्वक उहाँले आज बोल्दै हुनुहुन्छ जनता जनार्दन हुँदै, जनताले चाहेको भन्दा कोही पनि ठुलो छैन, जनताको चाहना भन्दा कोही पनि ठुलो छैन। त्यसकारणले जनताले देखाएको मार्गमा हामीले हिँड्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ नेपाली काँग्रेस पार्टीले राख्नै पर्छ।
त्यो उदारता देखाउनु भयो उहाँले भन्नुपर्छ।
उहाँले पनि देखाउनु भयो र हाम्रो पार्टीको नीति पनि त्यही हो। हामीमा अहङ्कार, दम्भ, मै सबै कुरा हो, म बिना केही पनि सञ्चालन हुँदैन, आज मेरो युग हो, मैले जे गर्दा पनि हुन्छ भन्ने दृष्टिकोण चाहिँ तपाईँ हिजोको धार्मिक कालमा तपाईँ महाभारतमा हेर्नुहोस्, रामायणमा तपाईँ जानुहोस्, तपाईँ कस्ता कस्ता बलवान तपाईँका चाहिँ नि मान्छेहरूको चाहिँ तपाईँको अन्त्य भएको छ, मान्छेहरू विनाश भएका छन्, कत्रा कत्रा राज्य शक्ति भएका मान्छेहरू समाप्त भएको इतिहासहरू धार्मिक ग्रन्थमा पनि छ। हाम्रै कालमा पनि, चाहे तपाईँ राणा काललाई लिनुहोस् या राजाको काललाई लिनुहोस् या त्यसपछि अहिलेकै कुरामा पनि लिनुहोस्, कमी कमजोरी गरेका मान्छेहरूमाथि ठुलो प्रहारहरू हुन्छ। त्यसलाई हामीले जहिले पनि समभाव राखेर मुलुकमा सबैप्रति एउटा सद्दृष्टिकोण राखेर अगाडि बढ्नुपर्छ। त्यसमा नेपाली काँग्रेस पार्टी सचेत छ।
जस्तो नि 15औं राष्ट्रिय महाधिवेशनमा नेपाली काँग्रेस जाँदैछ। तपाईँ त लामो समयदेखि नेविसङदेखि चाहिँ नि सङ्घर्ष गर्दै गर्दै आजको ठाउँमा हुनुहुन्छ होइन, तपाईँको सङ्घर्षको इतिहास आफ्नै ठाउँमा छ पार्टीभित्र। नेपाली काँग्रेसले चाहिँ तलदेखि माथिसम्म के सुधार्नुपर्छ जस्तो लाग्छ भन्नु त? यो महाधिवेशनले चाहिँ एउटा नयाँ सन्देश पनि त्यो के दिन सक्छ होला?
सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ नेपाली काँग्रेस पार्टीको तलदेखि माथिसम्मको जुन एउटा नेतृत्व आउँछ नि, कार्यकर्ताहरूदेखि माथिसम्म, एउटा संयमता चाहिँ हामीले राख्नुपर्छ, धैर्यता चाहिँ हामीले राख्नुपर्छ, सहनशीलता चाहिँ हामीले राख्नुपर्छ र हामीले आत्मसात गर्नुपर्छ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। हाम्रो पार्टी आफैमा लोकतान्त्रिक पार्टी हो। विचार कसैको सानो समूहको पनि केही कुराहरू उठे भने त्यो कुरामा गम्भीर बन्नुपर्छ, किनभने त्यो पनि एउटा आवाज हो नि त। भला अहिले मसँग शक्ति छ, मसँग बहुमत छ भन्ने दृष्टिकोणले दम्ब राखेर अबको परिस्थितिमा पार्टी चल्दैन। सानो समूहले उठाएका कुराहरू एक्लै पनि एउटा मान्छेले कसैले विरोध जनाएर मलाई यो कुरो चित्त बुझेन भन्छ भने त्यो कुरो के हो त भनेर त्यसको गहिराईसम्म पनि पार्टीले विश्लेषण गर्नुपर्ने जरुरीहरू छ। किनभने हामी जनताको काम गर्न, देश बनाउन, हामी सङ्कल्प गरेर केही दिनको निमित्त पार्टीमा काम गरेका मान्छेहरू हो नि त नेतृत्व गर्ने भनेको। यो कुनै पेबल, मैले तलब ल्याउँला, मैले भ्रष्टाचार गरौँला, मैले कमाउला, हाम्रो त्यो सिद्धान्त छैन। तर समय परिस्थितिले केही कमी कमजोरीहरू, गल्तीहरू भए तर जो मान्छे राजनीतिमा लाग्छ, म सेवा भावले राजनीतिमा लागेको भन्ने दृष्टिकोण राख्ने हो भने आज राजनीतिप्रति जुन वितृष्णा छ नि आम मान्छेहरूको, त्यो कुरा बढी प्रचार पनि भयो। हेर्नुहोस्, जति प्रचार भएको छ त्यस्तो गलत चाहिँ नेतृत्व गर्ने मान्छेहरू हुन् त्यस्तो मलाई लाग्दैन। नभएको पनि होइन, मुलुकमा धेरै विकासहरू भएका छन्। तपाईँ हामी हिजो यहीँ जन्म्यौँ, यही बाटोमा हिँडेको, यही माटोमा हामी हिँड्यौँ। उतै मेरो घर तल सथीघट्टामा हो, त्यहाँ जाँदा म कुन परिस्थितिले जानु पर्थ्यो होइन, साइकलसम्म हिँड्न सक्ने स्थिति थिएन। आज यही बाटोबाट पुल बनिएर काँकरभिट्टाबाट एयरपोर्ट त्यही बाटोबाट जानुपर्ने परिस्थिति सिर्जना भयो, विकास हो नि त। तपाईँ सदरमुकाम जानको लागि कल्पना गर्नुहोस् त, काँकरभिट्टाबाट, तपाईँको इँटाभट्टाबाट, धुलाबारीबाट, धाइजनबाट, तपाईँको चारालीबाट, बिर्तामोडबाट, बुट्टाबारीबाट सबै बाटाहरू चाहिँ तपाईँका राम्रा पिचका बाटाहरू जोडिएको छन्।
यो क्षेत्रैबाट बिर्तामोड जोड्नु पर्छ।
विकास त नभएको होइन। सबै ठाउँमा कलेज बनेको छन्, सबै ठाउँमा ब्याङ्कहरू आएको छ, सबैका छोराछोरीहरू राम्रो पढे लेखेका छन्, सबैका छोराछोरीहरू राम्रो ठाउँमा चाहिँ स्थापित हुँदै गएका छन्, गरिबी अन्त्य हुँदै गएको छ। राज्य आर्थिक रूपले कमजोर छ भन्ने कुरा गर्दै गर्दा पनि तपाईँको व्यक्तिगत जीवनशैलीलाई तपाईँ यही ठाउँमा हेर्नुहुन्छ भने हामी त वरिपरि बगानले घेरिएको ठाउँमा बसोबास गरेका मान्छे हौँ नि त। यहाँको मान्छेहरूको जीवनस्तर तपाईँ हेर्नुहोस् त, यिनै हाम्रै साथीभाइहरू, हामी नै हिजो अस्ति कुन अवस्थामा थियौँ, आज कहाँ छौँ, सबैले प्रगति गरेका छन्। त्यस कारणले केही भएको छैन भन्ने एउटा आवाजहरू जुन उठेको छ, यो बडो तपाईँको चाहिँ कहाँ कसलाई फोकस गरेर उठाइएको हो, मकसद के छ, त्यो पर्दा पछाडिका विषयहरू के छन्, त्यो कुरालाई निहाल्नु पर्ने अवस्था चाहिँ छ। जसरी एउटा नेतृत्वमाथि आज गाली गलोच जम्मै केही सक्यो, देश सक्यो, यसले बाटो हिँड्न पाउँदैन, यो मान्छेलाई सबैतिर छेक्नुपर्छ, यो परिस्थिति त निर्माण गरेको होइन नि। यसमा समर्पण पनि छ नि जीवनमा। धेरै मान्छे राजनीति गरेर तपाईँको चाहिँ नि आफ्नो जीवन समाप्त गरेका मान्छेहरू पनि छन् नि त। त्यसकारणले केही पात्र कमी कमजोरी भयो, गल्ती भयो, पात्रमाथि हामी लाग्यौँ, तर दलै काम लाग्दैन, पार्टी नै काम लाग्दैन, त्यो नै नामै लिन बेकार हो भन्ने किसिमको जुन कुरा उठाइराखेको छ, त्यो चाहिँ कोही कोही बेला भुलुक्क एउटा तपाईँको चाहिँ पानी पर्दाखेरि त्यो भुल्क उठ्छ नि, अनि फेरि समाप्त हुन्छ नि। त्यो त्यस्तै हेर्नुहोस्, भोलि हामीले विचारले, कामले, कर्मले, क्षमताले, बुद्धिले, विवेकले, राष्ट्रिय भक्तिले त्यो सब कुराहरूलाई अन्त्य गरेर अगाडि बढ्नुपर्छ। त्यो दिशामा नेपाली काँग्रेस पार्टीको यो नयाँ अधिवेशनले, नयाँ नेतृत्वले, नयाँ सोचले, नयाँ विचारले नयाँ बिहानी सिर्जना गर्छ भन्ने दृष्टिकोणको साथ हामी अगाडि बढिरहेछौँ।
अब नि म अलिकति अगाडि फर्केँ, जस्तो भदौ 23 मा एउटा आन्दोलन भयो, भदौ 24 मा अर्को घटना भयो भनौँ होइन, दुईटा बाटालाई। र मैले जानकारी पाएअनुसार तपाईँको घरमाथि पनि कुनै न कुनै रूपमा आक्रमण भयो होइन। यो भदौ 23 र भदौ 24 गतेको यो दुईटा दिनलाई तपाईँले सम्झिँदा हेर्दा तपाईँको भित्री अन्तरात्माले के भन्छ भन्नु त?
भदौ 24 को जुन घटना, 23 को जुन घटना थियो नि काठमाडौँमा सुरु भयो भनौँ न, एउटा जेनजीको आन्दोलन सुरु भयो,
आन्दोलन भनौँ न, प्रदर्शन पनि भनौँ त्यसलाई होइन।
प्रदर्शन पनि भयो, सुरु भयो। त्यो बडो पवित्र हिसाबले गरिएको आन्दोलन हो। त्यसको मकसद एउटै के थियो भने मुलुकमा नेतृत्व गर्ने मान्छेहरू कतै गलत बाटोतिर जाँदैछन् भने सही मार्गमा हुन्, भ्रष्टाचारहरू भएका छन् भने त्यसको खोजी गरौँ, तिनीहरूलाई कारवाही गरौँ, जेल हाल्नुपर्ने परिस्थितिमा जेल हालौँ। भ्रष्टाचार कहाँ भइरहेछ? अहिले हामीले तपाईँको चाहिँ धेरै युवा व्यक्तित्वहरूले काम पाइरहेका छैनन्, धेरै विदेश पलायन हुनुपर्ने परिस्थितिहरू छ। यसले मुलुकलाई कमजोर बनाउँछ। बडो सचेतनापूर्वक, बडो पवित्र दृष्टिकोणको साथ जेनजी आन्दोलन सुरु भयो। तर यस्तो आन्दोलनहरूमा विगतका लामा इतिहासहरू हामीले अध्ययन गर्ने हो भने धमिलो पानीमा माछा मार्ने प्रवृत्ति जुन हुन्छ, त्यो प्रवृत्तिमा केही त्यस्तै मौका खोजेर बसेका केही तत्त्वहरूले जो खराब नियत मुलुकमाथि राखेका थिए, यो तपाईँको प्रजातन्त्र लोकतन्त्रप्रति खराब नियत जसले राखेको थियो, त्यहाँभित्रको चाहिँ कुआत्मा, नराम्रो आत्मा त्यहाँ प्रवेश गर्यो। त्यसले एक प्रकारको एउटा पवित्र दृष्टिकोण राखेर अगाडि बढेको त्यो आन्दोलनलाई प्रदूषित आन्दोलनको रूपमा डेभलप गरेर लिएर गयो। त्यसले गर्दाखेरि के भयो भने यसमा आन्दोलन गर्ने, जो पवित्र आन्दोलन गर्ने जेनजी युवाहरू छन्, उनीहरूको पवित्र कुरालाई ओझेलमा पारेर विभिन्न मकसदबाट लुटपाट गर्ने, हिंसा गर्ने, चोरी गर्ने, डकैती गर्ने, तपाईँको चाहिँ मुलुकलाई सर्वनाश बनाउने दिशातिर लिएर जाने, मुलुकप्रतिको लगानी गर्ने एउटा विश्वासको वातावरणको अन्त्य गर्ने, त्यो गर्दै गर्दा आज जति पनि क्षति भएको छ, सरकारी कुराहरू, सवारी साधनहरू, घरहरू, हाम्रा दस्तावेजहरू, हाम्रा कागजातहरू, हाम्रा हिस्ट्रीहरू जति पनि समाप्त भएको छ, के त्यसले मुलुकलाई अगाडि बढाउने दिशामा हामी लाग्यौँ त त्यहाँ कमी कमजोरीहरू भएनन्। त्यसकारणले एउटा पवित्र कुरालाई आत्मसात गरौँ। त्यसले के सङ्केत गर्न खोजिरहेको थियो त, त्यसले कहाँ हिट गरिरहेको थियो, कहाँ हामीसँग चित्त बुझेन, के कुराले हामीमाथि यत्रो ठुलो एउटा चाहिँ साना भाइ बहिनीहरूबाट पनि एउटा सोचेर यो तपाईँहरूसँग कमजोरी भयो भनेर अम्ला ठडाउने परिस्थिति कहाँबाट सिर्जना भयो भनेर हामीले सच्ची नै सङ्केत पनि त्यहाँ गर्यो भने यस्ता कुराहरू प्राप्ति हुँदै गर्दा मुलुकमा घुसपेट गरेका, मुलुकमा कुनियत राख्ने मान्छेहरू कहाँ छन्, कसरी छन्, कसरी बसोबास गरेका छन्, कुन नागरिक हुन्, कहाँबाट आएका मान्छेहरू हुन्, तिनीहरूको ब्याकग्राउन्ड के छ, उनीहरूको हिस्ट्री के छ, त्यो खोजी गरेर ती मान्छेहरूप्रति पनि हामीले अबका दिनहरूमा एक एक मान्छेहरूको पहिचान गरिकन त्यसलाई चाहिँ उजागर गर्नुपर्ने परिस्थितिहरू छ। त्यही परिस्थिति अनुसार केही निजी सम्पत्तिमाथि, निजी घरहरूमाथि, मेरै घरमा पनि ढुङ्गा मुढाहरू भए। यद्यपि गाउँका मान्छेहरू धेरै तपाईँका चाहिँ झन्डै 200 जति मान्छेहरू आएर मेरो घरको त्यो उसलाई त रोके, घर आगलागी हुन अथवा भित्र छिर्न दिएनन्।
आगजनी हुन पाएन भनौँ न।
त्यो चाहिँ त्यहाँ गाउँ समाजको एउटा म प्रतिको एउटा सद्भाव पनि त्यहाँ देखियो।
त्यो सामाजिक एकता पनि प्रदर्शन भयो, सामाजिक एकता पनि देखियो भनौँ न।
त्यसले मलाई अत्यन्तै ठुलो ऊर्जा पनि प्रदान गर्यो। मैले धेरै मान्छे कमाएको रहेछु, धेरै मान्छे माया गर्ने रहेछन् भन्ने पनि मलाई त्यसले देखायो। यद्यपि केही आगलागीहरू भए, त्यसमा अहिले प्रहरीले पनि अनुसन्धान गर्दै गर्दा, हामीले आफ्नो ढङ्गबाट पनि अनुसन्धान गर्दै गर्दा कुनै पनि सत्कर्ममा लागेका मान्छेहरू, कुनै पनि पवित्र दृष्टिकोण राखेको मान्छेहरू भन्दा पनि लुटपाट गर्ने, हिंसा गर्ने, अराजकता मचाउने प्रवृत्तिका मान्छेहरू त्यहाँ देखियो। निजी स्वार्थमा चाहिँ मान्छेहरूमाथि प्रहार गरेको कुराहरू देखियो। यो अत्यन्तै दुखद घटना हो। मान्छेले चाह्यो भने जीवनमा एउटा राम्रो सोच र विचार लिएर मान्छे अगाडि बढ्यो भने जीवन धेरै परिष्कृत रूपमा आफ्नो जीवन अगाडि बढाउन सक्छ। तर अरूमाथि प्रहार गर्छु, अर्काको लुट्छु, अर्कालाई हिंसा गर्छु भन्दाखेरि त्यो कर्म आफूसँग फर्किन्छ। त्यो कुराहरू बुझ्न सकेनन् र परिस्थितिले जुन एउटा यो जन्मायो, जो मान्छेहरू यसबाट चाहिँ नि आज औँलिएका छन्, जो मान्छेहरूको नाम दर्ज भएको छ, ती मान्छेहरूमाथि भोलि छानबिन हुँदै जाँदा त्यो मान्छेहरूप्रति समाजले कुन दृष्टिकोणले राख्छ र उसको भविष्य, उसका सन्तति, उसको परिवार पृष्ठभूमिहरू कहाँ कसरी बनेर जान्छन् भन्ने कुराको पनि लेखाजोखा अबको परिस्थितिमा भविष्यमा चाहिँ हुन्छ।
भनेको यी घटना जस्तो पहिलो दिन 23 गतेको प्रदर्शन भनौँ आन्दोलन, त्यो एउटा राज्यलाई खबरदारी गर्ने थियो होइन, एउटा समूहले त्यो खबरदारी थियो, तर त्यसपछि घुसपेट भयो, त्यसपछि यी घटनाहरू भए होइन।
हेर्नुहोस्, निश्चित त्यो जरुरी थियो। त्यो जति घटना भयो नि, जति आगजानी भयो, लुटपाट भयो होइन, त्यो बडो कुनियतले भएको हो।
यो नियोजित थियो कि यो अनायासमा भयो जस्तो लाग्छ तपाईँलाई?
यो पछि यो कस्तो भयो भने सङ्लो पानी थियो, त्यो धमिलो पार्दै गएपछि नयाँ नयाँ कुराहरू त्यहाँ जन्मिँदै गए त्यहाँ, अनि त्यहाँ चाहिँ मकसद साध्ने परिणतिको रूपमा यसलाई डेभलप गरियो। त्यो साजिस नै थियो एक प्रकारको।
किनभने घटना
समाजमा त्यो वर्गले हेरिरहेको थियो कि कति बेला मौका पर्छ र कसकोसँग के के उजागर गरौँ भन्ने हेरिरहेको थियो क्या।
किनभने त्यो 24 गतेको घटनालाई हेर्दाखेरि देशभरि एकै प्रकृतिको आगजनी पनि देखियो नि त होइन, सबैतिर पनि।
त्यसलाई एउटा प्लानिङकै रूपमा भनौँ न, समय कुनै चाहे यो अहिले यो जेनजीको कुरा आयो, कुनै पनि अर्को आन्दोलन हुन्थ्यो भने पनि यो किसिमको तत्त्वहरूको घुसपेट चाहिँ हुन्थ्यो। त्यो परिस्थिति तयारी भएर बसेको रहेछ भन्ने कुरा चाहिँ नि हामीले अब बुझ्नुपर्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि यो चौतारी पोस्ट अनलाइन सञ्चालन गरिराख्नु भएको छ, तपाईँलाई पनि मलाई बोलाएर केही दुईटा कुरा राख्ने अवसर प्रदान गर्नुभयो। विशेष गरेर तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।